नेपालमा अटिजमको सही तथ्याङ्क नभए पनि मस्तिष्क सम्बन्धी फरक अवस्था भएका सयौं बालबालिका र युवाहरू छन्। यस क्षेत्रमा काम गर्ने संस्थाहरूका अनुसार अझै पनि धेरै परिवारले सामाजिक लाञ्छनाको डरले अटिजम भएका बालबालिकालाई घरभित्रै लुकाएर राख्ने गरेका छन्। हाम्रो समाजले अझै पनि अटिजमलाई एउटा रोग नभई पूर्वजन्मको पाप मानेर हेर्ने गरेका छन्। प्रभावितहरूका अनुसार रोगको समस्या छिटो पत्ता लगाउन सकेमा बालबालिकाको सिकाइ, व्यवहार र सामाजिक क्षमतामा ठूलो सुधार सम्भव हुन्छ। तर नेपालमा परीक्षण सेवा सीमित मात्र होइन, अभिभावकमा जानकारीको अभावले समस्या अझ गम्भीर बन्दै गएको छ। समावेशी शिक्षाको नारा कागजमा सीमित छ। धेरै सामान्य विद्यालयहरूले अझै पनि अटिजम भएका बालबालिकालाई भर्ना लिन मान्दैनन्। निदान र थेरापी सेवाहरू काठमाडौँ केन्द्रित र अत्यन्त महँगो छ, जसले गर्दा ग्रामीण क्षेत्रका बालबालिका सेवाबाट वञ्चित छन्। परिणामस्वरूप धेरै बालबालिका आवश्यक सहयोग बिना नै हुर्कँदैछन्। सरकारले अपाङ्गता परिचय पत्रको व्यवस्था गरे पनि अटिजम मैत्री पूर्वाधार र विशेष शिक्षकहरूको ठूलो अभाव छ।
त्यो बेलामा चाहिँ अलिक कम देखिन्थ्यो, किनभने सचेतना थिएन अनि कति चाहिँ अटिजमको पहिचान पनि थिएन र सचेतना बढ्दै जाँदाखेरि अहिले पछिल्लो समयमा चाहिँ अटिजम एकदमै बढेको देखाउँछ। त्यसमा चाहिँ साँच्चीकै अटिजम बच्चा जन्मिने क्रम पनि बढेको छ भने सचेतना नै बढेको छ। तर अटिजमको अवस्थाको कुरा गर्नुपर्दा अझै पनि यसलाई अटिजम भएका बालबालिकाहरू चाहिँ शिक्षा स्वास्थ्यबाट वञ्चितै हुनुहुन्छ होइन। राज्य स्तरबाट चाहिँ यसलाई मूलधारमा ल्याएर उहाँहरूको शिक्षा स्वास्थ्य निःशुल्कको व्यवस्था संविधानमा भनिएको छ, पोलिसीहरूमा छ, तर त्यसलाई चाहिँ कार्यान्वयन पछि एकदमै फितलो छ र जति कामहरू भइरहेछ सामाजिक सङ्घ संस्था र विभिन्न व्यक्तिहरू र प्राइभेटबाट काम भइरहेछ। सरकारले यसलाई पहिचान गरेर सामाजिक सुरक्षा अपाङ्गता कार्ड पाइसकेपछि सामाजिक सुरक्षा भत्ता दिने काम चाहिँ गरेको छ। तर उहाँहरूलाई जुन थेरापीको पार्ट हुन्छ होइन, उहाँहरूको चाहिँ एजुकेसनहरू चाहिँ इन्डिभिजुअल एजुकेसन प्लान बनाएर चाहिँ उहाँहरूलाई सिकाइ गराउनु पर्ने हुन्छ र उहाँहरूलाई चाहिँ कुनै कुनै अवस्थामा त एउटा बच्चालाई एउटै टिचर पनि चाहिन सक्छ होइन।
आजको दिवसले अटिजम भएका व्यक्तिहरूको फरक क्षमतालाई पहिचान गरी उनीहरूलाई शिक्षा, रोजगारी र समाजका हरेक क्षेत्रमा सम्मानजनक स्थान दिनुपर्ने सन्देश दिएको छ। सचेतना फैलाउनु राम्रो सुरुवात हो, तर अबको यात्रा उनीहरूलाई समाजमा पूर्ण रूपमा घुलमिल गराउने र स्वीकार्ने गराउनेतर्फ पहल गर्नुपर्नेमा यस क्षेत्रमा सक्रियहरूले सुझाव दिएका छन्। क्यामेरामा सुरेन्द्र आचार्यका साथमा प्रमिला भण्डारी, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।